दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको ठाउँको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर भएको बाढी र पहिरोको वितण्ड नयाँ सरकारले कसरी ह्यान्डलिङ गरिरहेको छ त, नयाँ सरकारको किन प्रशंसा भइराखेको छ, यसबारे विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले के देखाए त गतिविधि, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। हालसम्म देशभर विपदका घटनाबाट 49 जनाको मृत्यु, 20 जना घाइते, कैयौँ बेपत्ता। कुलमान घिसिङले भने सरकारको साझा सतर्कताले मानवीय क्षति कम भयो। विपदमा 100% सरकार के अवस्थामा गुज्रिएको छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। विपदको बेलामा सरकार गत वर्षभन्दा भिजिबिलिटी बढेको देखेको पाइयो। विपत्तिमा जब सरकार जाग्यो र बस्यो, नागरिक सुते। भाडाको घरमा बस्न थाले देउबा दम्पति, तर अझै सार्वजनिक भएनन्। विपद प्रतिकार्यका लागि 20,000 जना प्रहरी परिचालन। लगातारको वर्षाले कहाँ के कति भौतिक क्षति भयो त, यस्तो छ भौतिकको विवरण, यसबारे पनि विशेष रिपोर्ट छ। अधिक मानवीय क्षति भएको इलाममा 322 मिलिलिटर वर्षा। मुगलिन नारायणगढ सडक खण्ड आज राति पनि बन्द। साँझ 6 बजेदेखि सवारी निषेध। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त सन्देश शर्मा परी पक्राउ। जेनजी आन्दोलन नयाँ सोच नयाँ बाटो। केपी शर्मा ओलीलाई प्रश्न। प्रधानमन्त्री छँदा ब्यारेकमा लुक्न पुग्नेले नेतृत्व कसरी गर्ला? सभामुख देवराज घिमिरेले गरी सरकारको प्रशंसा। विपदमा खेलेको भूमिकामा दिए धन्यवाद। भाडाको निवासमा देउबा सरेपछि दम्पति प्रचण्ड। आफन्तका को को कसको अवस्था के कस्तो छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनका घाइतेहरूलाई दुर्गेश थापाले गरे 1,10,000 रुपियाँ सहयोग। विपदमा चनाको सरकार जनताले गरे प्रत्यक्ष अनुभूति। केन्द्रीय कमिटी बैठक राख्न ठाउँ खोज्दै नेकपा एमाले जर्जियाको प्रदर्शनमा नेपाली झण्डा फहराइयो। किन त आखिर, यसबारे पनि महत्त्वपूर्ण जानकारी। विपदको घटनाबाट 49 जना मृत्यु। भीषण वर्षापछि इलाममा मात्रै ठूलो मानवीय क्षति लगायतका धेरै समाचारहरू छन्। त्यसैले दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो दुई दिनमा विपदका घटनामा परी देशभर 49 जनाको मृत्यु भएको छ। बाढी र पहिरो, चट्याङ तथा सवारी दुर्घटनामा परी 20 जना घाइते भएका सशस्त्र प्रहरी बल नेपालले जानकारी दिएको छ। विपदका घटनामा परी 7 जना बेपत्ता भएका छन्। बाढी र पहिरोबाट इलाम जिल्लामा मात्रै 37 जनाको मृत्यु र 7 जना घाइते भएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। यस्तै बाढी पहिरोमा परी उदयपुरमा 2, रौतहटमा 3 को मृत्यु भएको छ भने रसुवामा 4 र काठमाडौँमा 1 जना बेपत्ता भएका छन्। पाँच थानमा सवारी दुर्घटनामा 6 जनाको मृत्यु हुनुको साथै भएको छ भने 6 जना घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, जब सरकार जाग्यो नेपाली नागरिकहरू तब सुते। हो दर्शक महानुभाव, अहिलेको अन्तरिम सरकारले विपदको उद्धार निकै फास्ट ट्र्याकमा गरेको भन्दै चौतर्फी प्रशंसा चुलिएको छ। यसैबीच जब प्रकोपको सामना गर्नुपर्ने घडी आउँछ त्यति बेला मुख ताक्ने पहिलो र अन्तरिम स्रोत भनेकै सरकार हो। हो दर्शक महानुभाव, सरकारी संयन्त्रको ढडास पनि पीडितका लागि बाँच्ने आधार बन्दछ। हेलिकप्टरबाट निरीक्षण गर्ने यसअघिका अभ्यास विपरीत यसपल्टको विपत्तिमा सरकारबाट प्राप्त सहायताको आगमनकारीले दर्शक महानुभावहरू प्रशंसा गरेका छन्। सामाजिक सञ्जालमा अधिकांशको प्रतिक्रिया छ, आपतमा सरकार भेटियो। कतिपय जेनजी आन्दोलनमा सुरक्षाकर्मीको तेजबोध गरिएको घटनाप्रति कटाक्ष गर्दै आपतमा सुरक्षाकर्मीले खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्दै भनेका छन्। सुरक्षाकर्मीको महत्त्व बुझ्यो होला नि तिनीहरूलाई भाला हानेर मार्नेहरूले। अरू त अरू यसअघि सत्तामा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी समर्थकहरूले समेत सुरक्षाकर्मी र सरकारले क्षति हुनु अघि नै अपनाएको होसियारीको खुलेरै समर्थन गरेका हुन्। हुँदाहुँदा सभामुख देवराज घिमिरेले पनि विपद सरकारी संयन्त्रको क्रियाशीलताको सराहना गरेका छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारको भूमिकाको प्रशंसा गर्दै मानवतावाद राजनीति धेरै माथि हुने भएकाले वर्दी बिनाको सुरक्षाकर्मी सम्झेर उद्धारमा जुट्न आह्वान गरेका हुन्। केही समय अगाडिसम्म मौसम पूर्वानुमान महाशाखाको सूचना भरपर्दो थिएन। आज पानी पर्छ भनेको दिन घाम लाग्थ्यो, मौसम सफा रहने भनेको दिन मुसलधारे पानी पर्दथ्यो। तर महाशाखाले उच्च प्राविधि भित्र्याएपछि पछिल्लो वर्ष दिँदै आएको सूचना अधिकांश मिल्ने गरेको छ। महाशाखाको चेतावनीलाई सरकारी संयन्त्रदेखि नागरिकहरूले समेत व्यवस्था गर्दा बर्खामा ठूलो जनधनको क्षति बेहोर्नु परेको थियो। तर अन्तरिम सरकारले मौसम पूर्वानुमान महाशाखाको चेतावनीलाई गम्भीरतापूर्वक लिएका कारण यो बर्खामा ठूलो क्षति हुनबाट जोगिएको छ। यद्यपि दर्शक महानुभावहरू, 2 दिनमै 49 जनाको मृत्यु भने भएको छ। सरकारले भयङ्कर ठूलो काम गरेको होइन, तर ठूला राजमार्गहरूसहित सबै बेलैमा सवारी आवजातमा रोक लगायो। नागरिकलाई पनि घरमै रहन आग्रह गर्यो। मानवीय दुर्घटना हुने स्थितिबाट जोगिन सतर्कता अपनाउन अपिल गर्यो, जसको कारण पछिल्लो वर्षको तुलनामा विपद व्यवस्थापनमा सरकारले आफ्नो भूमिका देखाएको हो। आम नागरिकहरूले विपदमा सरकार सक्रिय रहँदा आफू निधाउन सकेको भनेर प्रशंसा गरेका छन्। केहीले सरकार भएको पहिलो पटक महसुस भएको भन्दै सरकारलाई धन्यवाद दिएका छन्। त्यसै गरी केहीले नागरिकको सुरक्षा सरकारको नियमित प्रक्रिया भएको टिप्पणी गरेका छन्। लेखक तथा साहित्य पोस्टका सम्पादक आश्विनी कोइरालाले लेख्छन्, म काठमाडौँ मूलपानीको मनोहरा खोलाको छेउमा बस्छु। हरेक वर्ष 2-3 दिन यस्तै वर्ष हुन्छ। पानीको बहाव बढेपछि अब के हुने हो भन्ने डर भइरहन्छ। टोलका मान्छे रातभर जागराम भएर आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ। तर यसपटक रातभर हामीसँग सरकारको पनि उपस्थित थियो। केही परे हामी छौँ भनेर सबैलाई कुरा पुरै तयारी अवस्थामा छ भनेर खबर आएको थियो। घर छाड्नु परे हामीलाई राख्ने ठाउँको बन्दोबस्त छ भनेर सूचना पनि आइरहेको थियो। 3 बजेतिर म सुते। अहिले थाहा पाएँ सरकार रातभर जागेको थियो। सरकार छ भन्ने महसुस गराउनु ठुलो कुरा हो। यो उमेरमा पहिलो पटक त्यो अनुभूति गरेको छु। धन्यवाद सरकार। दर्शक महानुभावहरू, यति बेला सरकारलाई अवश्य पनि धन्यवाद दिनुपर्छ र दिएको छ। यता दर्शक महानुभावहरू, विपद प्रतिकार्यका लागि देशभर 20,000 प्रहरी परिचालन गरिएको हो। नेपाल प्रहरीको विपद प्रतिकार्यका लागि देशभर 20,485 जनाको जनशक्ति परिचालन गरिएको हो। नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक सन्त कुमार भट्टराईले विपद व्यवस्थापन कार्यालयहरू, माताहतको गुल्महरू र प्रहरी कार्यालयहरूबाट यो संख्यामा जनशक्ति परिचालन गरिएको जानकारी प्राप्त दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच कुलमान घिसिङले सरकारको सतर्कताले यति बेला ठूलो जनधनको क्षति हुनबाट भए पनि बचेको भनेर अभिव्यक्ति दिएका छन्। ऊर्जा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सबैको सतर्कताले मानवीय क्षति कम भएको बताएका छन्। पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री कुलमान घिसिङले वर्षातका कारण आएको बाढीका कारण मानवीय क्षति नभएको बताएका छन्। मानवीय क्षति नभएको बताएका हुन्। वर्षापछि आएको पहिरोमा परेर इलाममा मानवीय क्षति भएको बताउँदै त्यो बाहेक अन्य क्षेत्रमा मानवीय क्षति न्यून भएको बताएका छन्। वर्षा आएको बाढी तथा पहिरोका कारण विभिन्न क्षेत्रमा भौतिक क्षति भएको बताउँदै त्यसलाई सरकारले प्राथमिकताका साथ पुनर्निर्माणमा लाग्ने बताएका छन्। सरकारको सतर्कताका कारण बढी मानवीय क्षति भएको छैन। इलाममा 351 मिलिलिटरको पानी परे तापनि अतिवृष्टि भएको छ, जसले गर्दा पहिरोमा परेर मानवीय क्षति हुन पुगेको छ। त्यो बाहेक अन्त क्षति भएको छैन, मन्त्री कुलमान घिसिङले बताएका छन्। काठमाडौँबाट पश्चिमको तर्फका सडक तत्कालै खोल्नेतर्फ अगाडि बढेको बताए। पूर्वमा वर्षा जारी रहेको र भोलिसम्ममा त्यो पनि कम हुन सक्ने उनको अनुमान रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता लुम्बिनीका मुख्यमन्त्रीले सल्लाहकार र विज्ञ हटाएका छन्। तलब भत्तामै मासिक 10 लाख रुपियाँ जाने गरेको खुलासा भएको छ। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले तलब भत्तामै मासिक 10 लाख रुपियाँ खर्च हुने गरी सचिवालयमा राखिएका 6 जनालाई हटाएका छन्। संघीय सरकारले 3 जना मात्र सचिवालयमा राख्न परिपत्र गरेसँगै कामै नगरी ठूलो तलब सुविधा लिएका 2 जना विज्ञ र सल्लाहकार सहित 6 जनालाई मुख्यमन्त्रीले हालै पदबाट हटाएका हुन्। मुख्यमन्त्री कार्यालयका अनुसार मुख्यमन्त्री चेतनारायण आचार्यले राजनीतिक सल्लाहकार लक्ष्मण राज ग्यावाली, जनसम्पर्क सल्लाहकार रामबहादुर राउत, अर्थविज्ञ ईश्वरी प्रसाद अर्याल, पूर्वाधार विज्ञ जीवन अर्याल, ग्रामीण विकास विज्ञ युवराज घिमिरे र शिक्षा विज्ञ दलबहादुर गुरुङलाई हटाएका हुन्। संघीय अर्थ मन्त्रालयले फजुल खर्च रोक्न अत्यावश्यक आवश्यक भन्दा बढी विज्ञ सल्लाहकार र संयोजक नराख्ने निर्णय गरेको थियो।
थियो। मुख्यमन्त्रीको सचिवालयले 14 सदस्यीय जम्बो रहेको थियो। सचिवालयका 3 जना बाहेक बाँकी पनि दशैं बिदा लगत्तै निर्णय लिएर हटाउने तयारीमा मुख्यमन्त्री रहेका सचिवालयका एक कर्मचारीले बताएका छन्। मुख्यमन्त्री कार्यालय स्रोतका अनुसार जेनजी आन्दोलनको एक सातापछि नै मुख्यमन्त्री आचार्यले विज्ञ र सल्लाहकार हटाउने निर्णय गरेका थिए। मुख्यमन्त्री आचार्यले पनि अनावश्यक विज्ञ र सल्लाहकार हटाइएको बताए। प्रदेशका कामलाई विधागत रूपमा सहज बनाउन विज्ञ र सल्लाहकार राखिएको थियो। मुख्यमन्त्री आचार्यले भने तर सरकारको खर्च काम कम गराउने उद्देश्यले सल्लाहमै विज्ञ र सल्लाहकार हटाएका छौँ बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच कारागारबाट भागेका शरणार्थी काण्ड प्रकरणका अभियुक्त सन्देश शर्मा पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार प्रतिवादी सन्देश शर्मालाई प्रहरीले पक्राउ गरेको छ। शर्मालाई उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले आइतबार ललितपुरको बखुनढोलबाट पक्राउ गरेको एसएसपी रमेश बस्नेतले जानकारी दिए। शर्माले जेनजी प्रदर्शनका क्रममा केन्द्रीय कारागार सुन्धाराबाट भागेको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय अब नक्कली भुटानी शरणार्थी काण्डका फाइलहरू पनि भटाभट खुल्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आज आइतबार राति पनि पुनः मुगलिन नारायणगढ सडक खण्ड बन्द गर्ने सरकारले जानकारी दिएको छ। मुगलिन नारायणगढ सडकमा सवारी साधन चलाउन नपाइने भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले सूचना जारी गरेर आज आइतबार साँझ 6 बजेदेखि रातभर सवारी सञ्चालन नगर्न भनेको हो। चितवन प्रहरीले साँझ 6 बजेभित्र यस क्षेत्र भएर सवारी सञ्चालन गर्नेलाई गन्तव्यमा पुगिसक्न र यस क्षेत्र कटिसक्न भनेको छ। मौसम पूर्वानुमानलाई ध्यानमा राखेर पहिरोको जोखिम रहेको यस सडक खण्डमा रातको समयमा सवारी साधनमा कडाई गरिएको चलाउनमा कडाई गरिएको प्रहरीको भनाइरहेको छ। चितवन र आसपासमा गैरातीदेखि नै पानी नपरेर पनि पहिरो जोखिम कायमै रहेको भनिएको छ। यसअघि शनिबार पनि साँझ 6 बजेदेखि रातभर सवारी सञ्चालनमा रोक लगाइएको थियो। साँझ 6 बजेपछि काठमाडौँ पोखरातर्फ जान आएका सवारीलाई होल्डिङ सेन्टरमा राख्ने प्रहरीको भनाइरहेको छ। यस सडक खण्डको तुइन खोलामा पहिरो उच्च जोखिम छ। प्रहरीले अत्यावश्यक सवारी चलाउनै पर्ने भए सम्बन्धित क्षेत्रका सुरक्षा अधिकारीहरूसँग समन्वय गर्न पनि भनेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच लगातारको वर्षाले कहाँ के कति भौतिक क्षति भयो त? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले असोज 17 र 18 गते आएको अविरल वर्षाले गर्दा भएको क्षतिको प्रारम्भिक विवरण सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार विभिन्न क्षेत्रमा नदी कटान, डुबान तथा बाढीले नदी नियन्त्रणतर्फ करिब 1500 मिटर तटबन्धन कटान भई 10 करोड रुपियाँ बराबरको क्षति भएको आकलनको अनुमान गरिएको छ। कन्काई नदीले गौरीगञ्ज 2 झापामा हुलाकी राजमार्गको तल्लो तटीय दायाँ किनारामा करिब 200 मिटर तटबन्ध कटान गरेको छ, जसका कारण होकलबारी गाउँको करिब 114 घरबारी डुबान भएको र 500 हेक्टर धान खेतीमा क्षति भएको छ। झापा गाउँपालिका 2 को कुवाडीमा अनुमानित 200 मिटर तटबन्धन कटान गरी करिब 25 हेक्टरमा क्षति भएको उल्लेख गरिएको जानकारी प्राप्त भएको छ। अनुमानित क्षतिको लागत 75 लाख रुपियाँ भएको पनि बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, मेची नदीले ठाउँ ठाउँमा रहेको स्परहरूमा क्षति पुर्याएको कारण 50 लाख रुपियाँ बराबरको क्षति पुर्याएको छ। केसिलिया नदीमा बुढी खोला आएको बाढीले विराटनगर नगरपालिका वडा नम्बर 6 र 12 को बस्ती डुबान भई 75 घर धुरी स्थानान्तरण गरिएको पनि जानकारी प्राप्त भएको छ। 25 लाख रुपियाँ क्षति लगायतको आकलन गरिएको छ। लाल बकैया नदीको दायाँ र बायाँ किनार मैलापुर नगरपालिका वडा नम्बर 1 मर्यादापुरमा करिब 60 मिटर तटबन्ध बगाई करिब 100 हेक्टर धान खेत बैदीमाई गाउँपालिका करिब 120 तटबन्धन बगाई 200 हेक्टर धान खेतीमा पनि क्षति उल्लेख गरेको बताइएको छ। त्यस्तै दर्शक महानुभावहरू, महोत्तरी, लोहरपट्टि, रातो नदी लगायतका देशका विभिन्न भागहरूमा क्षति भएको छ। पहिरोतर्फ इलाम, पाँचथर, ताप्लेजुङ लगायत कोशी र बागमती प्रदेशका पहाडी जिल्लाहरूमा पहिरोका घटनाहरू भएका छन्। यसको विवरण यकिन नभएको मन्त्रालयले जानकारी प्राप्त गरेको छ। दर्शकवृन्द, यसैबीच यता भाडाको घरमा देउबा बस्न थालेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पत्नी आर्जुना देउबा भाडाको घरमा बस्न थालेका हुन्। उनीहरूले महाराजगञ्जमा घर भाडामा लिएर बस्न थालेका हुन्। तर नेपाली काङ्ग्रेसले पार्टी सभापति देउबा र पूर्व परराष्ट्र मन्त्री समेत रहेका राणा कहाँ बसिरहेका छन् भन्ने जानकारी भने गराएको छैनन्। जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित देउबा निवासमा तोडफोड र आगजनी गरेपछि उनीहरू घरबार विहीन भएका थिए। सोही क्रममा देउबा दम्पतिमाथि पनि भएको थियो। सो पश्चात उनीहरूलाई शिवपुरी ब्यारेकभित्र राखेर उपचार गरिएको थियो। उपचारपछि डिस्चार्ज भएका देउबा दम्पति हाल महाराजगञ्जमा घर भाडामा लिएर बस्न थालेका छन्, तर उनीहरू हालसम्म सार्वजनिक नभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेनजी आन्दोलनका घाइतेहरूलाई दुर्गेश थापाले 1,10,000 सहयोग गरेका छन्। गायक तथा कलाकार दुर्गेश थापाले जेनजी आन्दोलनका 11 जना घाइतेहरूलाई 10-10 हजार नगद सहयोग गरेका छन्। यसैबीच काठमाडौँका विभिन्न अस्पताल पुगेर थापाले जनै 10-10 हजार सहयोग गरेका हुन्। थापाले भने धेरै घाइतेहरू डिस्चार्ज भइसक्नु भएको रहेछ, उहाँहरू बाँकी हुनुहुँदो रहेछ। मैले व्यक्तिगत हिसाबले उहाँहरूलाई सहयोग गरेको हुँ। गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनमा पनि ऐक्यबद्धता जनाएका थिए। उनी आन्दोलनमै सहभागी हुने भन्दै बेलायतको साङ्गीतिक कार्यक्रमहरू रोकेर नेपाल फर्किने कोसिस गरेका थिए, तर एयरपोर्ट बन्द भएकाले त्यसबेला फर्किन नपाएका हुन्। अहिले नेपाल फर्किएपछि उनी अस्पतालमै पुगेर घाइतेहरूलाई भेटेर सहयोग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जर्जियाको प्रदर्शनमा नेपाली झण्डा देखिएको छ। जर्जियामा भएको प्रदर्शनमा नेपालीहरू पनि सहभागी भएको पाइएको छ। 5 बुँदे माग राख्दै त्यहाँ गरिएका युवाहरूले हिजो राष्ट्रपति भवन घेराउ गरेका थिए। प्रदर्शनमा नेपाली झण्डा पनि देखिएको हो। अहिले जर्जियामा जर्जियन ड्रिम पार्टीले सरकारको नेतृत्व गरिरहेको छ, तर सरकारको काम कारबाहीप्रति विपक्षी दल र नागरिकमा चरम असन्तुष्ट रहेको अन्तर्राष्ट्रिय मिडियाहरूले जानकारी दिएका छन्। पछिल्लो चुनावमा सत्तारूढ दल पार्टीले धाँधली गरेकाले पुनः निर्वाचन गरिनुपर्ने, सरकार विरुद्ध बोल्ने पत्रकार र पार्टी कार्यकर्ताहरूमाथि हुँदै आएको दमन रोकिनुपर्ने, युरोपियन सङ्घको सदस्य लिनुपर्ने, प्रतिशोध साधेर समातिएका नेताहरूलाई रिहाई गरेर संसदीय निर्वाचन गरिनुपर्ने प्रदर्शनकारीहरूको माग छ। प्रदर्शनमा सहभागी केही व्यक्तिहरूले भने नेपालको झण्डा पनि बोकेको सार्वजनिक फोटो तथा भिडियोहरू देख्न सकिन्छ। कुनै पनि देशको प्रदर्शनमा अर्को देशको झण्डा देखिनुलाई कूटनीतिक रूपमा स्वाभाविक मानिँदैन। दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलनपछि सबैभन्दा बढी क्षति बेहोरेको पार्टी हो नेकपा एमाले। एमाले सत्ता गुमायो। अध्यक्ष केपी शर्मा ओली बालुवाटारबाट हेलिकप्टर चढेर सुरक्षित स्थानतर्फ भाग्नु पर्यो। इतिहासमै बहलवाला प्रधानमन्त्री राजीनामा दिएर भागेको यो नेपालको पहिलो घटना हो। भदौ 23मा राजधानीमा नरसंहार हुँदा केपी शर्मा ओली प्रधानमन्त्री थिए। उनकै निर्देशनमा प्रदर्शनकारी युवाहरूलाई तत्कालीन ताकी ताकी गोली प्रहार गरेको आरोप छ। घटनाको स्वतन्त्र छानबिन हुन बाँकी नै छ। यो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक जीवनकै सबैभन्दा ठूलो क्षति हो। 24 गते नेकपा एमाले मुख्यालय सहित देशभरका पार्टी कार्यालयमा आगजानी र तोडफोड भए। दर्जनौं नेताहरूको घर र व्यक्तिगत सम्पत्ति जेनजी युवाहरूले खरानी बनाए। नेकपा एमालेका अधिकांश नेताहरूको भदौ 24 पछि भूमिगत बने। पार्टी अध्यक्ष केपी शर्मा ओली सहित नेताहरू सेनाको सुरक्षामा रहनु पर्यो। ओली हाल भक्तपुरको घुड्डोमा बस्दै आएका छन्। ओली बाहेक अन्य नेता पनि घर जलेका कारण केही आफन्त तथा केही डेरामा बसेका छन्। ओलीमाथि त्यति ठूलो दमाग लागे तापनि उनमा पश्चाताप देखिएको छैन, न त जिम्मेवारी बोध। आन्दोलनका क्रममा मारिएका 74 जनाप्रति उनले श्रद्धाञ्जली दिन पनि चाहेका छैनन् भने सन्तान गुमाएका आमा बाबुप्रति समवेदना पनि प्रकट गरेका छैनन्। पार्टी बैठकमा उनको प्रस्तुति राजसी जीवनशैलीको हुने गरेको भनेर आलोचना पनि भइराखेको छ। ओलीलाई तत्काल राजनीतिक गतिविधिमा संलग्न हुन नैतिक सङ्कट रहेको जानकारहरू बताउँछन्। त्यसैले उनी आफ्नो निवासमै नेताहरूलाई भेटेर पार्टीको भविष्यबारे जिज्ञासा राखिरहेका छन्। नेकपा एमाले नेता महेश बस्नेतका अनुसार केपी शर्मा ओलीले नेकपा एमालेका नेताहरूलाई पालै पालो बोलाएर राय लिइराखेका छन्। एमालेका केही नेताहरू ओलीको क्रियाकलापबाट हैरानी बनेका छन्। 11 वर्षदेखि एमालेमा हर्ताकर्ता बनेका केपी शर्मा ओलीलाई लिएर अब चुनावमा जान नसकिने उनीहरूको भनाइरहेको छ। यसै कारणले पनि केपी शर्मा ओलीले बिदा लिनुपर्ने उनीहरूको दबाव रहेको छ। केपी शर्मा ओलीको विकल्प खोज्न स्वर पार्टीमा सफल हुन सकिरहेको छैन। नेताहरूले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कार्यवाहक दिएर पार्टी चलायमान बनाउन सुझाव दिएका थिए, तर ओलीले मानेनन्। पोखरेलले कार्यवाहक त पाएनन् नै। नेकपा एमाले जेनजी आन्दोलनका विषयमा समीक्षा समेत गर्न सकेको छैन, कारण केपी शर्मा ओलीकै रहेको छ। दर्शक महानुभावहरू, त्यसैले ओलीमाथि प्रश्न उठेको छ, प्रधानमन्त्री छँदा ब्यारेकमा लुक्न पुग्नेले कसरी पार्टीको नेतृत्व गर्छ भनेर प्रश्न उठेको छ।
दर्शक महानुभावहरू, जेनजी आन्दोलन नयाँ सोच नयाँ बाटो। यति बेला नेपालको राजनीतिक यात्रामा हरेक पुस्ता आफूलाई परिवर्तनको अग्रदूत ठान्दै अगाडि बढ्यो, तर परिणाम सधैँ पुरानै संरचना, पुरानै चलचलान र पुरानै पात्रको पुनरावृत्तिमा सीमित रह्यो। 2007 सालको प्रजातान्त्रिक आन्दोलनले राणा शासनको अस्तित्व त मेट्यो, तर जनताको वास्तविक अधिकारसम्म पुग्ने बाटो भने अझै अधुरै रह्यो। 2017 सालदेखि सुरु भएको निर्दलीय पञ्चायती व्यवस्थाले देशलाई लामो समयसम्म कोमामा पुर्यायो। जनताका मुखमा ताल्चा लगाइयो, मताधिकार खोसियो, विचारहरूलाई कैदखानामा थुनेर राखियो। परिवर्तनको सपना देख्ने आँखाहरूले दशकौंसम्म प्रतीक्षा गरे, तर त्यस सपनाको घाम उदाउन करिब 3 दशक कुर्नु पर्यो। पञ्चायत विरुद्धको आवाज दबाइए तापनि मौनतामा पनि क्रान्तिको धड्कन बाँचिरहेको थियो। गाउँ गाउँमा, चोक चोकका गभ घरमा, क्याम्पस क्याम्पसका पर्खालभित्रमा त्यो दाबिएको स्वर निरन्तर गुन्जिरहेको थियो। अन्तत 3 दशकपछि जनताले आफ्नो रगत पसिनाको मूल्य तिरेर परिवर्तनको घन्टी बजाएर र इतिहासले पञ्चायती व्यवस्थाको पानामा पूर्ण विराम कोरिदियो। 2046 सालको आन्दोलनले बहुदलीय व्यवस्था त ल्यायो, तर दलहरू भागबण्डा, नातावाद, घुसखोरी र सङ्घर्षमै सीमित रहे। दशक लामो जनयुद्धले समानताको नारा दिएर हजारौंको बलिदान माग्यो, तर परिणाममा सङ्क्रमणकालीन अन्यल र अविश्वास मात्र बढ्यो। दोस्रो जनआन्दोलन 2062-63 गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता घोषणा गरायो, तर पुरातन राजनीतिक कुसंस्कृति भने ज्यूका त्यों रह्यो। नेपालको राजनीतिक यात्राले बारम्बार स्वरूप बदले तापनि मूल चरित्र भने उही रह्यो। पुरानै प्रवृत्ति, पुरानै संरचना र पुरानै पात्रको पुरानो प्रवृत्ति। यही दीर्घकालीन असफलता, असमानता र निराशाबाट आजको जेनजी आन्दोलन जन्मिएको हो। यो आकस्मिक विस्फोट होइन, यो लामो समयदेखि सञ्चित आक्रोशको स्वाभाविक विस्फोट समेत हो। विगतका आन्दोलनहरू हिंसात्मक शैलीमा ढल्किएका थिए। सडकमा आगजनी, तोडफोड, बन्दुक र युद्धसम्म ती आन्दोलन पुगेका उदाहरणहरू छन्। त्यसैले तिनले जनतामाझ नकारात्मक छवि कमाए र तर जेनजी आन्दोलन फरक छ। यहाँ युवाहरूले मोबाइलको टर्च बालेर गीत गाए, पोस्टर टाँसेर प्रत्यक्ष संवाद गरे, आफ्नो असन्तोष प्रकट गरेका थिए। अहिंसा मार्फत गरिएको यो सशक्त प्रस्तुतिले आन्दोलनलाई नैतिक बल मात्र दिएको थिएन, जनसमर्थनको पनि बढाएको थियो। त्यसैले दर्शक महानुभावहरू, जेनजी आन्दोलन कुनै अन्तिम बिन्दु थिएन, त्यो एउटा सङ्केत हो। युवाहरूको चेतनाले संसार निहालेको भइसकेको छ, निहाल्ने भइसकेको छ। त्यसैले उसले अब समानता र दमनलाई स्वीकार्नेछ। प्रश्न अब त्यो ऊर्जा कहाँ र कसरी बन्नेछ भन्ने देखिनेछ। त्यसैले दर्शक महानुभावहरू, जेनजीको अबको बाटो कस्तो हुनुपर्छ हामी सबैहरूले नै सुझाव दिनुपर्नेछ। दर्शक महानुभावहरू, आज आश्विन शुक्ल त्रयोदशी दशैंको टीकाको चौथो दिन आज पनि आफन्त तथा मान्यजनहरूबाट टीका, जमरा र आशीर्वाद ग्रहण गरिँदैछ। आज विशेष कारण विजया दशमीका दिन टीका ग्रहण गर्न नपाएकाहरूले आफन्त तथा मान्यजनहरूको हातबाट टीका लगाउँदैछन्। 9 दिनसम्म पूजा आराधना गरी विजया दशमीसम्ममा देवी विसर्जन गरेपछि सुरु भएको टीका लगाउने र मान्यजनहरूबाट आशीर्वाद लिने क्रम विजया दशमी एकादशी हुँदै कोजात व्रत पूर्णिमासम्म पनि जारी रहन्छ। तर पश्चिम नेपालका केही जिल्लामा भने विजया दशमीमा मात्रै टीका लगाउने चलन रहेको छ। दशैं असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा मनाइने भए पनि यसबारे अनेक भनाइ तथा किंवदन्ती रहेका छन्। दशैंलाई धेरै समय भेटघाट नभएका आफन्तहरू भेट्ने अवसरको रूपमा पनि लिइन्छ। दशैंको भेटघाटले एक आपसमा सद्भाव र विश्वासलाई बढाई आत्मीय बढाउने गरेको छ। दशैं मनाउन काठमाडौँ उपत्यकाबाट 6 लाखभन्दा बढी जन बाहिरिएका थिए। दशैं मानेर फर्किनेहरूले गर्दा केही दिन सुनसानिएको काठमाडौँ भिडभाड बढ्न थालेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले देवीको प्रसाद भएकाले कोजात गण पूर्णिमासम्म दशैंको टीका लगाउन सकिने जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता अब ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदहरूले बताएका छन्। यसअघि आज र भोलिसम्म नै ठूलो पानी पर्ने पूर्वानुमान गरिए तापनि पानी पर्ने प्रणाली बिस्तारै कमजोर बन्दै गएकाले अब ठूलो वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद मिन कुमार अल्यारले जानकारी दिएका छन्। ठूलो पानी पर्ने प्रणाली अहिले कोशी प्रदेशमा केन्द्रित रहेको र दिउँसोपछि बिस्तारै मत्थर हुँदै जाने उनको भनाइरहेको छ। ठूलो पानी पर्ने सम्भावना भए पनि हल्कादेखि मध्यम वर्षाको सम्भावनामा भने कायमै रहेको मौसमविद अर्यालले जानकारी दिएका छन्। बितेको 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेशका धेरै ठाउँहरूमा ठूलो पानी परेको पनि जानकारी प्राप्त भएको छ। यता पनि मानवीय क्षति हुने गरी नहुने गरी विपद व्यवस्थापनको काम गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री ओम प्रकाश अर्यालले विगतको कमजोरीबाट पाठ सिक्दै यसपटकको विपद मानवीय क्षति नहुने गरी पूर्व तयारी र प्रतिकार्यको काम भइरहेको बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा आज आयोजित पत्रकार भेटघाटमा उनले यसपटक मानवीय क्षति शून्य नै होस् भन्ने उद्देश्यका साथ आफूहरूले काम गरेको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले अविरल वर्षा र त्यसबाट उत्पन्न बाढी पहिरो तथा डुबानको खतराबारे सजग रहन अपिल गरेका छन्। हिजो विज्ञप्ति निकालेर उनले विपदमा धैर्यतापूर्वक चुनौतीको सामना गर्न सबैलाई आग्रह समेत गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले यस विपत्तिको घडीमा शीघ्र उद्धार र राहतका लागि खटिन राज्यका सबै निकायहरूलाई अपिल पनि गरेका हुन्। यस्तै विभिन्न राजनीतिक दलहरूले निरन्तरको वर्षापछि उत्पन्न विपदको अवस्था उद्धार तथा सहयोगका लागि आग्रह पनि गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। भारी वर्षाले देशभरको सडक सञ्जाल टुटेको छ। यात्रुहरू बीच बाटोमै अड्किएको अवस्था रहेको छ। देशभर कहाँ के कस्तो अवस्था छ त? हो दर्शक महानुभावहरू, शुक्रबार रातिदेखि सुरु भएको अविरल वर्षाले शनिबार देशभरको जनजीवन अस्तव्यस्त बनाएको छ। लगातारको वर्षाका कारण देशका प्रमुख राजमार्गहरू अवरुद्ध बने भने यातायात सेवा ठप्प हुँदा यात्रुहरू बाटोमै अल्पत्र परेका छन्।